वीर प्रहरी प्रहरी हवलदार कर्णबहादुर रजाली कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती बीना रजालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
इलाका प्रहरी कार्यालय गोरुसिंगे कपिलवस्तु बेलाटारीमा कार्यरत रहँदा मिति 2073 10 महिना 23 गते बुद्धबाटीका कर्तव्य पालनाको क्रममा उहाँले वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी हवलदार चेत बहादुर थापा कदर पत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती शान्ता थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले विमानस्थल सुरक्षा गार्ड पोखरामा कार्यरत रहँदा मिति 2073 फागुन 5 गते वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी जवान खड्क बहादुर थापा कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती ज्योति थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जिल्ला प्रहरी कार्यालय पर्वतमा कार्यरत रहँदा मिति 2073 8 महिना 11 गते कर्तव्य पालनाको क्रममा उहाँले वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी जवान विक्रम कुमार तिवारी कदर पत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती वन्दना तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
इलाका प्रहरी कार्यालय सुनवल नवलपरासीमा कार्यरत रहँदा मिति 2074 जेठ 29 गते उहाँले कर्तव्य पालनाको क्रममा सुनवल नगरपालिका 7 मा वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी जवान बलबहादुर कुँवर कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती निशा कुँवरजीलाई हार्दिक अनुरोध गर्दछु।
क्षेत्रीय सशस्त्र प्रहरी गण पोखरामा कार्यरत रहँदा मिति 2074 3 महिना 17 गते पोखरा लेखनाथ महानगरपालिका 18 शङ्खपुर स्थित हर्पन खोलाले बगाई बेपत्ता भएका व्यक्तिहरूको उद्धार गर्ने क्रममा उहाँले वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी जवान जगदीश बडु कदर पत्र ग्रहण गरिदिनु हुन उहाँका भाइ जनकराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत रहँदा मिति 2073 कार्तिक 3 गते कर्तव्य पालनाको क्रममा उहाँले वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी जवान वीरबहादुर भण्डारा कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती निर्मला ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
इलाका प्रहरी कार्यालय मालाखेती कैलालीमा कार्यरत रहँदा 2074 3 महिना 3 गते कर्तव्य पालनाका क्रममा उहाँले वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी जवान शंकर विक कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती कौशिला विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले 2073 चैत 11 गते कालीमाटीमा कर्तव्य पालनाको क्रममा वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी जवान गोविन्द कुमार रावल कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका बुवा रमेश सिंह रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महानगरीय प्रहरी वृत्त काठमाडौँमा कार्यरत रहेका बेला कर्तव्य पालनाको क्रममा 2074 वैशाख 11 गते उहाँले वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी हवलदार उमेश राणा मगर कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती चित्रादेवी राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
काठमाडौँ गौशालामा कर्तव्य पालनाको क्रममा 2074 जेठ 19 गते उहाँले वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी हवलदार धन सुब्बा लामा कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती सीता गुरुङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महानगरीय प्रहरी कार्यालय रानीपोखरी कार्यालयमा कर्तव्य पालनाको क्रममा उहाँले 2074 जेठ 19 गते वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी जवान दीपक कुमार मास्के कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती सन्तोषी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चितवन स्थित नारायणगढ मुङलिङ सडक खण्डको 4 किलोमा कर्तव्य पालनाको क्रममा पहिरोमा परी उहाँले 2074 असार 9 गते वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी जवान लील बहादुर प्रजा कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती फूलमाया चेपाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चितवन स्थित नारायणगढ मुगलिङ सड़क खण्डको 4 किलोमा कर्तव्य पालनाको क्रममा पहिरोमा परी उहाँले 2074 असार 9 गते वीरगति प्राप्त गर्नुभएको हो।
त्यसैगरी वीर प्रहरी प्रहरी जवान सन्दीप कार्की कदरपत्र ग्रहण गरिदिनुहुन उहाँका बुबा शिवबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चितवन स्थित नारायणगढ मुङलिङ सडक खण्डको 4 किलोमा कर्तव्य पालनाको क्रममा पहिरोमा परी उहाँले 2074 असार 9 गते वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी जवान तारक चन्द कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती शिवा सिंह चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्थानीय तहको निर्वाचन सम्पन्न गरी कालीकोटबाट क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्य कार्यालय सुर्खेत फिर्ता हुने क्रममा उहाँले 2074 जेठ 9 गते वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी सहायक निरीक्षक निश्चल कुमार तामाङ कदरपत्र ग्रहण गरिदिनुहुन उहाँका श्रीमती सबिना तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चितवन स्थित नारायणगढ मुङलिङ सडक खण्डको 4 किलोमा कर्तव्य पालनाको क्रममा पहिरोमा परी उहाँले 2074 असार 9 गते वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी हवलदार खिमबहादुर विष्ट कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका साली विनिशा सेन ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बागलुङमा कार्यरत रहँदा कर्तव्य पालनाको क्रममा 2074 असोज 7 गते वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी जवान डाल बहादुर श्रीस कदरपत्र ग्रहण गरिदिनुहुन उहाँका भाउजू यम मण्डला श्रीसज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बागलुङमा कार्यरत रहँदा डालबहादुर श्रीस कर्तव्य पालनाको क्रममा 2074 असोज 7 गते वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी जवान अशोक कुमार खवास कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती खिनमाया खवासज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले झापाको मेचीनगर स्थित कालीखोलामा कर्तव्य पालनाको क्रममा 2074 जेठ 22 गते वीरगति प्राप्त गर्नुभएको हो। धन्यवाद। आसन ग्रहणका लागि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अनुरोध गर्दछु। र वीर प्रहरीका परिवारजनलाई राहत प्रदान गरिदिनुहुन नेपाल प्रहरी श्रीमती संघका अध्यक्ष श्रीमती सीमा अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हरेक प्रहरी दिवसका अवसरमा प्रकाशित गरिने प्रहरी दर्पण अर्थात् पुलिस मिरर यस वर्ष समेत प्रकाशित गरिएको छ। अब प्रमुख अतिथिज्यूबाट उक्त प्रहरी दर्पण लोकार्पण हुनेछ।
धन्यवाद। अब यस पश्चात लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिने कार्यक्रम रहेको छ र अब लाइफ टाइम अचिभमेन्ट अवार्डको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। श्रीमान कुबेर सिंह राणाज्यू, पूर्व प्रहरी महानिरीक्षक, काठमाडौँ। नेपाल प्रहरी संगठनको संस्थागत विकासको निश्चित कालखण्डमा यहाँको नेतृत्वदायी भूमिकाबाट संगठनको यश र श्रीवृद्धिमा पुगेको योगदान महत्वपूर्ण रहेको छ। तात्कालीन अस्थिर र संक्रमणकालीन अवस्थाबाट सिर्जित चुनौतीपूर्ण परिस्थितिहरूमा संगठन प्रमुखको जिम्मेवारी सम्हाल्दै संगठनलाई दिशानिर्देश गर्न यहाँबाट प्रदर्शन भएको व्यावसायिक दक्षता संगठनका सदस्यहरूका लागि सदा अनुकरणीय रहिरहनेछ। यस संगठनमा विक्रम सम्वत 2040 साल कार्तिक 30 गते प्रहरी निरीक्षक पदबाट सेवा प्रवेश गरी इलाका प्रहरी कार्यालयदेखि प्रहरी प्रधान कार्यालयसम्म विभिन्न स्तरका कार्यालयहरूमा पदस्थापन रहँदाको अवस्थामा आफ्नो व्यक्तिगत इमानदारी, व्यावसायिक निर्भीकता र नेतृत्व क्षमता मार्फत यहाँले उत्कृष्ट नतिजाका लागि गर्नुभएको अविचलित प्रयास उदाहरणीय रहेको छ। सेवा प्रवेशदेखि प्रहरी अतिरिक्त महानिरीक्षक दर्जासम्म आफूलाई अब्बल साबित गर्ने कार्यमा देखिएको सम्झन लायक निरन्तरता र सो क्रममा यहाँले प्रदर्शन गर्नुभएको कार्यदक्षता र कर्तव्य परायणको कदर स्वरूप नेपाल सरकारले विक्रम सम्वत 2069 साल भाद्र 29 गते नेपाल प्रहरी संगठनको संगठन प्रमुख प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरी संगठनको नेतृत्वको जिम्मेवारी प्रदान गरेको थियो। आफ्नो नेतृत्व कालमा संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको मुलुकमा उत्पन्न विषम परिस्थितिमा राष्ट्र र जनताको बृहत्तर हितमा समर्पित रहेर सिंगो संगठनलाई दिशा निर्देश गर्दै समग्र देशको सुरक्षा व्यवस्थामा आँच आउन नदिनु कम चुनौतीपूर्ण थिएन। एकातिर संगठनका सामु देखिएका समस्या र अवरोधहरू चुनौतीको पहाड बनेर उभिएका थिए भने अर्कोतर्फ लम्बिदो संक्रमणकालका कारण राजनीतिक अस्थिरता बढ्न गई सुरक्षा स्थिति समेत प्रतिकूलता उन्मुख थियो। यस्तो संकटपूर्ण अवस्थामा संगठनको सुदृढीकरण र प्रभावकारी सेवा प्रवाहको माध्यमबाट नागरिकमा सुरक्षाको प्रत्याभूति दिलाउँदै तत्काल सुधारका पाटाहरू प्रस्तुत गर्न निश्चय नै योग्यता, धीरता एवं दूरदर्शिताको कुशल संयोजनको आवश्यकता थियो, जुन यहाँबाट प्रदर्शन भएको थियो। आफ्नो सेवाकालमा यहाँद्वारा प्रस्तुत भएको प्रशंसनीय कार्य सम्पादनको कदर स्वरूप विभिन्न समयमा सुप्रबल जनसेवा तृतीय, त्रिशक्ति पट्ट चौथो, गोर्खा दक्षिण बाहु चौथो, परदेश सेवा पदक, संयुक्त राष्ट्रसंघ पदक 2वटा लगायत अन्य विभूषणहरूद्वारा सुशोभित समेत हुनुभएको हो। यसैगरी स्वदेश लगायत विदेशी मुलुकहरूमा आयोजित विभिन्न तालिम, गोष्ठी एवं कार्यशालाहरूमा नेपाल प्रहरी संगठनको प्रतिनिधित्व गर्दै सहभागी रहँदा यहाँबाट प्रदर्शित उत्कृष्टता आज पर्यन्त स्मरणीय र भावी पुस्ताका लागि पनि प्रेरणाको स्रोतको रूपमा रहिरहनेछ। यहाँले प्रहरी महानिरीक्षक पदमा रहँदा संगठनलाई प्रदान गर्नुभएको योगदान, नेतृत्व तथा मार्गदर्शन, यहाँबाट निर्वाह भएको इमान्दारी, व्यावसायिक निर्भीकता, निर्भीक निर्णय क्षमताको उच्च सम्मान गर्दै यहाँ तथा सम्पूर्ण परिवारको सुखमय भविष्यको कामना गर्दै 62औं प्रहरी दिवसको अवसरमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको छ। मिति 2074 साल आश्विन 27 गते शुक्रबार। हस्ताक्षर प्रहरी महानिरीक्षक प्रकाश अर्याल।
पूर्व प्रहरी महानिरीक्षक श्री कुबेर सिंह राणाज्यूलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै मन्तव्यका लागि लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित पूर्व प्रहरी महानिरीक्षक श्री कुबेर सिंह राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथि माननीय गृहमन्त्रीज्यू, माननीय गृह राज्य मन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू, नेपाली सेनाका श्रीमान प्रधान सेनापतिज्यू, नेपाल प्रहरीका संगठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकज्यू, नेपाल सरकारका निजामती एवं सुरक्षा निकायका वरिष्ठ पदाधिकारी ज्यूहरू, आदरणीय अग्रज पूर्व प्रहरी महानिरीक्षकज्यूहरू, नेपाल प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष एवं पदाधिकारीज्यूहरू, अमर प्रहरी तथा वीर प्रहरीका आदरणीय परिवारजन, कार्यक्रममा उपस्थित नेपाल प्रहरीका सम्पूर्ण अधिकृत तथा जवान साथीहरू, पूर्व प्रहरी कर्मचारी साथीहरू, सङ्गठनका पदाधिकारीहरू, आमन्त्रित विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरू, उपस्थित भद्र महिला एवं सज्जनवृन्द, सर्वप्रथम त आज यो 62औं प्रहरी दिवस 2074 का पावन उपलक्ष्यमा नेपाल प्रहरीका संगठन प्रमुख प्रहरी महानिरीक्षकज्यू र सकल दर्जाका प्रहरी कर्मचारी साथीहरू एवं यहाँहरूका सम्पूर्ण परिवारजनप्रति सहस्र बधाई तथा सबैको भलो होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यस पावन अवसरमा कर्तव्यको बलिवेदीमा आफ्ना प्राणोत्सर्ग गर्ने हाम्रा प्रातस्मरणीय अमर तथा वीर शहीद प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कर्तव्यनिष्ठ रहेर कर्तव्य गर्दा गर्दै आफ्ना अङ्ग प्रत्यङ्ग गुमाउने, शारीरिक तथा मानसिक क्षति बेहोर्ने बहादुर पूर्व तथा बहालवाला प्रहरी कर्मचारी साथीहरूप्रति सादर नमन गर्न चाहन्छु र शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्न चाहन्छु, जसका शौर्य र कर्तव्य निष्ठाको अप्रतिम प्रेरणादायी त्यागले नेपाल प्रहरीको इतिहास गौरवमय र सुनौलो भएको छ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। आज यस भव्य समारोहमा मलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गर्नुभयो, त्यसका लागि नेपाल प्रहरीका श्रीमान प्रहरी महानिरीक्षकज्यू तथा सङ्गठनका सम्पूर्ण प्रहरी अधिकृत तथा जवान साथीहरूप्रति हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। अत्यन्त हर्षान्वित भएको छु, हर्षविभोर भएको छु। यसलाई मैले मेरो व्यक्तिगत र व्यावसायिक जीवनको एउटा अत्यन्त अमूल्य निधिका रूपमा ठानेर ग्रहण गरेको छु। यो अमूल्य निधिको असली हकदार यहाँहरू नै हुनुहुन्छ भन्ने मैले ठानेको छु र यस अवसरमा आज मेरा जन्म दिने र हुर्काउने मातापिता, मलाई दिशा निर्देश गर्ने परिवारका दाजुभाइ दिदीबहिनी, शिक्षा दीक्षा प्रदान गर्ने मेरा गुरुजनहरू, मेरी धर्मपत्नी, छोराछोरीहरू र मेरा सेवाकालका प्रशिक्षकहरू, मेरा सुपरिवेक्षकहरू, सहकर्मी साथीहरू तथा मातहतका कर्मचारीहरू साथीहरूलाई अत्यन्त अनुग्रहित मनले स्मरण गर्न चाहन्छु, जसका अनुकम्पा र सहयोगले आज मलाई यो सम्मान प्राप्त भएको छ। त्यसैले actually and honestly, I would like to dedicate this honor to all of you. Thank you very much. मैले यस अवसरमा राख्नुपर्ने धेरै कुराहरू केही छैन। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत संगठन प्रमुखज्यूहरूका कुराहरू, उहाँका दिशानिर्देशहरू सुनौँ, ग्रहण गरौँ। जति नयाँ पुस्ता भयो त्यति ब्राइट, भिजनरी, इन्टेलिजेन्ट हुँदै गएको म देख्दछु। You people are very capable, competitive and competent. Please exhaust all your capability, competitiveness and competence into your profession. यसैमा मुलुकको, संगठनको, तपाईको र सम्प्रभु जनताको कल्याण निहित छ। यहाँनिर मैले कम्पिटिटिभनेसको कुरा गरेँ। त्यसको कुरा गर्दै रहँदा मैले कम्पिटिसन अगेन्स्ट सेल्फ, स्वयं विरुद्धको प्रतिस्पर्धा र हेल्दी प्रोफेसनल कम्पिटिसन, स्वस्थ व्यावसायिक प्रतिस्पर्धाको कुरा राख्न चाहेको हुँ। साँच्चै भन्नु पर्दा यो पक्ष अलिकता पछि धर्मराएको हो कि चर्केको हो कि भन्ने मलाई भान हुन लागेको छ, हामीलाई भान हुन लागेको छ। Please do remember, unity is strength. हामीले होस सम्हालेदेखि बुझेको कुरा अथवा प्राथमिक शिक्षा कालदेखि नै सुन्दै आएको कुरा हो, जो हाम्रो जेहनमा इम्प्रिन्ट हुनुपर्ने हो। तर त्यसो नभएर यसमा केही धक्का लागेको जस्तो मलाई अनुभूति हुन्छ, दुःख लाग्छ। त्यसकारण यो स्ट्रङ ब्रदरहुड र हामी बीचको कामरेडरीलाई सङ्गठन र सेवाको अनन्य हिस्सा बनाउनु होला भनेर म मेरा बहालवाला साथीहरूलाई, पछि आउने पुस्ताहरूलाई सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु। यो चाहिँ फगत कुराले होइन, व्यवहारमा उतारेर देखाउन म आग्रह गर्छु। र मुलुकको राजनैतिक नेतृत्व नै मुलुकको दिशा निर्देशकका लागि सर्वोपरि हुन्छ, यो हामी सबैलाई थाहा भएको कुरा हो। राज्यका स्थायी संयन्त्रलाई देश विकास र निर्माणमा प्रभावकारी रूपमा परिचालन गर्ने जिम्मेवारी तहत ती संयन्त्र र निकायलाई तिनका कायदा कानुन र परम्परा समेतलाई जगेर्ना गर्ने र प्याट्रोनेज गर्ने कार्य हुनुपर्छ भन्ने मान्यता कुरा हो। तसर्थ एउटा लामो व्यावसायिक र उत्कृष्ट इतिहास र पृष्ठभूमि बोकेको नेपाल प्रहरी संगठनलाई अत्यन्त व्यावसायिक परिधिभित्र मात्र यसका ऐन कानुन, लिखित अलिखित मूल्य मान्यता र परम्परालाई सम्मान गर्दै सञ्चालन गर्न, परिचालन गर्न र व्यवस्थापन गर्न गरियोस् भन्ने राजनैतिक नेतृत्वहरूमा म आग्रह गर्न चाहन्छु। आज यस समारोहमा सम्मानित हुने हाम्रा वीर प्रहरीका सन्ततिहरू प्रति उहाँका प्रियजनले गर्नुभएको बलिदानका लागि र उहाँहरूले प्राप्त गर्नुभएको सम्मानका लागि म हार्दिक बधाई दिन चाहन्छु। र यति भन्दै आज मेरा भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्, सबैको भलो होस्, सबैको कल्याण होस्। जय नेपाल।
मन्तव्यका लागि धन्यवाद। र अब भने मन्तव्य व्यक्त गरिदिनु हुन माननीय गृहमन्त्री जनार्दन शर्मा प्रभाकरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
62औं प्रहरी दिवसका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, गृह राज्य मन्त्रीज्यू, गृह सचिवज्यू, प्रधान सेनापतिज्यू, नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यू, सुरक्षा प्रमुखका अन्य प्रमुखज्यूहरू, पूर्व प्रहरी महानिरीक्षकज्यूहरू, बहालवाला तथा पूर्व वरिष्ठ अधिकृतज्यूहरू, अशक्त प्रहरी कर्मचारीहरू, अमर तथा वीर प्रहरीका परिवारजनहरू, पत्रकार मित्रहरू, अन्य कर्मचारीहरू र उपस्थित महिला तथा सज्जनवृन्द, 62औं प्रहरी दिवस 2074 को शुभ अवसरमा नेपाल प्रहरी महानिरीक्षक लगायत सकल प्रहरी कर्मचारीहरू तथा सेवानिवृत्त हुनुभएका पूर्व प्रहरी कर्मचारीहरू समस्तलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। साथै यस सङ्गठनको व्यावसायिक सफलता एवं समुन्नत भविष्यको समेत कामना गर्न चाहन्छु। व्यावसायिकता, जनता र राष्ट्रप्रतिको सेवाको प्रतिबद्धता सहितको एकता र प्रतिस्पर्धाको विकास हुनेछ भन्ने हार्दिक कामना गर्न चाहन्छु। आजको यस विशेष दिनमा देश र जनताको सेवामा आफ्नो जीवन न्यौछावर गर्नुहुने सम्पूर्ण अमर प्रहरीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै विशेष सम्मान व्यक्त गर्न चाहन्छु। साथै कर्तव्य पालनाका दौरानमा घाइते हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अमर प्रहरी परिवार घाइतेहरूको जीवनयापन सहज बनाउन कल्याणकारी कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउने कुराको महसुस गरेको छु। त्यसको लागि थप पहल भइरहेको छ। प्रशासनिक तदर्थ निर्णयको भन्दा ऐनद्वारा त्यसलाई व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढेको, सङ्घीय प्रहरी ऐनको मस्यौदा तयार भइसकेको र त्यसमार्फत यो कार्यलाई विशेष महत्त्व दिएको कुरा म स्पष्ट गर्न चाहन्छु। इतिहासका कालखण्डहरूमा जनताका विभिन्न आन्दोलनहरूबाट प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्दै समृद्ध र समुन्नत नेपालको निर्माण गर्न राज्यका सबै अङ्गहरू लागिरहेको अवस्था हो। ती उपलब्धिहरूले नै आर्थिक समृद्धिसहित समतामूलक समाजको निर्माण गर्न सकिन्छ। राज्यले निर्धारण गरेका लक्ष्यहरूलाई लक्ष्यमा पुर्याउन मुलुकको सुरक्षा व्यवस्था सुदृढ हुनु अनिवार्य आवश्यकता भएको छ हुन्छ। राष्ट्र निर्माणमा नेपाल प्रहरीको भूमिका अहम रहेको छ। यस्तै आम नागरिकहरूले आफ्नो नैसर्गिक अधिकार उपयोग गर्ने, स्वस्थ वातावरण निर्माण गर्न, कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीको पेसागत व्यावसायिकताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। तसर्थ नेपाल प्रहरीको भूमिका र जिम्मेवारी विशिष्ट हुनुका साथै संवेदनशील पनि रहेको छ। नेपाली जनता सार्वभौम सम्पन्न छन्। राज्य शक्तिका असली मालिक तिनै हुन् र तपाईहरूले प्रदान गर्ने सेवाको केन्द्रमा तिनै समस्त दूर दराजदेखि समस्त जनता रहनु पर्दछ। सङ्गठनलाई प्रतिनिधित्व गर्ने नेपाल प्रहरीका हरेक कर्मचारीबाट हुने कार्यको मूल्याङ्कन तिनै जनताले गर्ने हुँदा तपाईहरूको भूमिका अझ रचनात्मक, व्यावसायिक र जनताप्रति समर्पित हुनेछ भन्ने मैले विश्वास लिएको छु। सीमित साधन स्रोतका बावजुद पनि जिम्मेवारीको अधिक बोझलाई दृढ व्यावसायिकता, इच्छा शक्ति, देश र जनताप्रतिको समर्पण भावका साथै विषम परिस्थितिमा पनि अविचलित रही जिम्मेवारी वहनमा देखाएको प्रतिबद्धता र व्यावसायिकताको उच्च मूल्याङ्कन गर्न चाहन्छु भने नेपाल प्रहरी सङ्गठनले पनि आजको यस दिनलाई आफ्नो विगतको समीक्षा गर्दै व्यावसायिकता, दक्षता विकासका लागि थप प्रण र अठोट गर्नुपर्ने कुरा मैले महसुस गरेको छु। शान्ति सुरक्षा कदापि सम्झौताको विषय हुन सक्दैन र कुनै कारणले यस प्रक्रिया अवरुद्ध गरिनु हुँदैन, किनकि शान्ति सुरक्षासँगै आम नागरिकको न्याय सम्बन्धी र बाँच्न पाउने अधिकार गाँसिने हुँदा यस्ता संवेदनशील विषयमा सदा सचेत रहनु पर्दछ। त्यसले त तपाईहरूले कानुनद्वारा निर्दिष्ट गरेको परिधिमा रहेर गरेको काम कारबाहीलाई राज्यले सदैव प्रतिरक्षा गर्ने गरेको छ, गर्नु पर्दछ भन्ने मेरो विशेष भनाइ छ। तपाईहरूले इमान्दारीपूर्वक राष्ट्र सङ्गठनका लागि बगाएको पसिना कहिले अवमूल्यन हुन सक्दैन भन्ने कुरामा म स्पष्ट छु। त्यसैले तपाईहरू सम्पूर्णलाई निर्धक्क भएर आफ्नो जिम्मेवारी निर्वाह गर्न निर्देशन गर्दछु र प्रहरी सङ्गठन सदैव प्रणाली अनुसार सञ्चालन हुनु पर्दछ। कुनै व्यक्ति विशेषको वा कसैको चाहना, दबाव र प्रभावबाट प्रचालित हुनु हुँदैन र राजनैतिक हस्तक्षेप मुक्त प्रहरी व्यावसायिक प्रहरी बन्नु पर्दछ भन्ने मेरो मान्यता रहेको छ। त्यसै कुरालाई मूर्त रूप दिन मैले गृह प्रशासनको जिम्मेवारी सम्हालेपछि 84 बुँदे गृह प्रशासन सुधार मार्गचित्र 2074 तयार गरी कार्यान्वयनमा समेत गइरहेको छ। यसअनुसार नेपाल प्रहरी लगायतका सम्पूर्ण गृह प्रशासनको सुधारको खाका प्रस्तुत भएको छ। यसले गृह प्रशासनलाई आफ्नो लक्ष्य प्राप्तिका लागि मार्गनिर्देशन गर्नेछ भन्ने मेरो बुझाइरहेको छ। त्यसअनुसारको कार्ययोजनाहरूमध्ये कार्य सम्पादन करारमा आधारित मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्न जिल्ला प्रहरी कार्यालय प्रमुखहरूलाई प्रहरी महानिरीक्षकले कार्य सम्पादन गरेर मात्र खटाएको जिल्लामा पठाउने अभ्यासको थालनी भइसकेको छ। सँगसँगै जनतालाई सुरक्षा दिनका लागि सामुदायिक प्रहरीलाई आजको आवश्यकता अनुसार आजको सहरको विकास, आजका ग्रामीण क्षेत्रको अवस्थाका आधारमा त्यसलाई नयाँ ढङ्गले सुरक्षाको एउटा प्रत्याभूति दिनका लागि टोल टोलमा प्रहरीको सुरक्षा योजना, प्रहरी जनता र प्रवृत्तिको एकीकृत परिचालनको योजना पनि प्रारम्भ भइरहेको छ। यस प्रहरी दिवसको उपलक्ष्यमा प्रहरी महानिरीक्षकज्यू लगायत समस्त प्रहरी वरिष्ठ अधिकृतज्यूहरू र जवानहरू सम्मलाई म यो आग्रह गर्न चाहन्छु कि यो सुरक्षा योजनाका आधारमा हामी अगाडि बढ्यौँ भने हाम्रा अगाडि खडा भएका सुरक्षा चुनौतीहरू न्यून भएर जानेछन् र प्रहरीको क्षमता, व्यावसायिकता र भूमिका जनताले प्रशंसा, अझ थप प्रशंसा गर्ने ठाउँमा पुग्नेछ। राज्यको आन्तरिक सुरक्षा व्यवस्था तोकिएका सबै निकायहरूको सामूहिक दायित्व भए तापनि नेतृत्वदायी भूमिका नेपाल प्रहरीको रहेको हुनाले यसका लागि अन्य निकायहरूसँगको समन्वय र सहकार्य मात्र सुरक्षा व्यवस्था मजबुत बनाउन सकिने यथार्थ स्मरण गराउन चाहन्छु। यस भूमिका निर्वाह गर्ने क्रममा तपाईँहरू आम नागरिकको सरोकार र हितलाई केन्द्रमा राख्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु। प्रहरी सङ्गठनले आफ्ना जवानहरूलाई जति दृढ, जति सक्षम बनाउन सक्छ त्यति नै प्रहरी सफल हुन्छ। त्यसकारणले जवानहरूका समस्याहरूलाई पनि समयमै सम्बोधन गर्ने, प्रेरित गर्ने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। महिला, दलित एवं समाजका सीमान्तकृत समुदायप्रति हुने गरेका गैर मानवीय व्यवहारको घटना सुन्दा ज्यादै पीडाबोध हुने गर्दछ। हाम्रा विगत लामो समयदेखिका विभिन्न आन्दोलनमा को जो सुधारावस्था अहिले भइरहेको छ, यद्यपि यस अवस्थाको विद्यमान कदापि यसको अवस्थामा अहिले जो सुधारमुख भइरहेको छ ती कुराहरूलाई हामीले अझ थप सुदृढ सुरक्षा व्यवस्था सुदृढ गरेर अगाडि जानु आवश्यक छ। यस्ता कार्यलाई समाजबाट निरुत्साहित गर्न, पीडितहरूलाई दण्डित गर्न तपाईँहरूले खेल्नुभएको महत्त्वपूर्ण भूमिका प्रति र मानव अधिकारप्रति तपाईँहरूले खेलेको भूमिकाको म प्रशंसा गर्न चाहन्छु। नेपाल प्रहरीको उपस्थिति अन्तर्राष्ट्रिय स्तरमा पनि प्रशंसनीय रहेको छ। विश्व हाल ग्लोबल एउटा भिलेजको रूपमा स्थापित भइसकेको सन्दर्भमा नेपाल प्रहरीले पनि विज्ञान र प्रविधिको प्रयोग गरी आपराधिक सञ्जालको विस्तारलाई निस्तेज पार्न आफूलाई सक्षम सबल बनाउँदै गइरहेको छ। शान्ति, शिक्षा र अपराध अनुसन्धानको क्षेत्रमा देखिएका चुनौतीहरूको सम्बोधन गर्न अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन लगायतका अन्य मुलुकका प्रहरी सङ्गठनहरूसँगको सहकार्य तथा समन्वय महत्त्वपूर्ण हुनाले यसतर्फ नेपाल प्रहरीको विशेष ध्यान अझ बढाउनु पर्ने, सहकार्य बढाउनु पर्ने आवश्यकता महसुस भएको छ। गृह प्रशासन सुधार मार्गचित्र 2074 अनुसारका कार्यहरू गर्न मैले गरेको प्रतिबद्धता र नेपाल प्रहरी सङ्गठनको सुदृढीकरणका लागि राज्यको क्षमताले भ्याएसम्म नेपाल प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउने प्रतिबद्धता पुनः यहाँ व्यक्त गर्न चाहन्छु। र अन्त्यमा 62औं प्रहरी दिवसको उपलक्ष्यमा प्रहरी महानिरीक्षक प्रकाश अर्याल लगायत नेपाल प्रहरीका सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई, शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
62औं प्रहरी दिवस 2074का अवसरमा आयोजित यस श्रद्धाञ्जली समारोहलाई सम्बोधन हुन प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
अमर तथा वीर प्रहरी परिवारजन, मन्त्रीज्यूहरू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, गृह सचिवज्यू, नेपाली सेनाका ग्रन्थीहरू, प्रहरी महानिरीक्षक तथा सुरक्षा निकायका प्रमुखहरू, समस्त प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित भद्र तथा महिला सदनवृन्द, 65औं प्रहरी दिवसको उपलक्ष्यमा शुभअवसरमा आयोजित कार्यक्रममा मलाई बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। स्थापना दिवसको यस अवसरमा नेपाल प्रहरीका बहालवाला समस्त प्रहरी कर्मचारीहरू, सेवानिवृत्त हुनुभएका पूर्व प्रहरी कर्मचारीहरूलाई वार्षिकोत्सवमा शुभकामना दिन चाहन्छु। साथै यस सङ्गठनको व्यावसायिक सफलता र समुन्नत भविष्यको कामना गर्दछु। इतिहासको कालखण्डमा अनेकौं चुनौतीको सामना गर्दै नागरिकको सुरक्षा अनुभूति दिलाउन यस सङ्गठनका कर्मठ सदस्यहरूले निर्वाह गर्नुभएको भूमिका उल्लेखनीय छ। इतिहासको पानाहरू साथै हरेक नागरिकको हृदयमा कहिले नमेटिने गरी अङ्कित छ। नेपाल प्रहरी स्थापनाको दिवसको यस अवसरमा म कर्तव्य पथमा अग्रसर रहँदा नागरिक सुरक्षा, राष्ट्रिय हितका निम्ति आफ्नो जीवन आहुति दिने वीर तथा अमर प्रहरीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वीर तथा अमर प्रहरीका शोक सन्तप्त परिवारका प्रति असीम सम्मान प्रकट गर्दछु। राज्यले उहाँहरूको त्याग, पीडाको उचित कदर र सम्मान गर्ने भन्ने विश्वास लिएको छु। यसै अवसरमा कर्तव्य पालनका दौरानमा घाइते हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। संयुक्त राष्ट्र सङ्घको अनुरोधमा विदेशस्थित विभिन्न मुलुकहरूमा शान्ति स्थापनार्थ सञ्चालित मिसनहरूमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाल प्रहरीले अन्तर्राष्ट्रिय स्तरमा समेत राष्ट्रको पहिचानलाई स्थापित गर्न र सशक्त भूमिका निर्वाह गरेको छ। यसका लागि प्रहरी सङ्गठनमा आबद्ध प्रहरी कर्मचारीहरू लगनशीलता र परिश्रमको प्रशंसा गर्दछु। स्थानीय निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नेपाल प्रहरी सफल भएको छ। आसन्न प्रदेश सभा र प्रदेश सभाको निर्वाचन पनि शान्तिपूर्ण रूपले सम्पन्न गर्न नेपाल प्रहरी सक्षम हुनेछ भन्ने विश्वास लिएको छु। आम नागरिकका नैसर्गिक हक अधिकार उपभोगको उचित वातावरण निर्माण तथा मानव अधिकारको संरक्षण एवं सम्वर्धन नेपाल प्रहरीमा आबद्ध प्रहरी कर्मचारीहरूको पेसागत व्यावसायिकताको उत्कृष्ट भूमिका, विशिष्ट भूमिका रहन्छ। प्रहरी र नागरिक बीचको सामिप्यता सहकार्य मार्फत समाजलाई सुरक्षित बनाउन नेपाली प्रहरीको अग्रसरता कायमै रहनुपर्छ। सीमित स्रोत साधनका बावजुद पनि दृढ व्यावसायिक इच्छा शक्ति, राष्ट्र र नागरिकताप्रति समर्पण भावसहित नेपाली प्रहरीका सकल दर्जाले देखाएको प्रतिबद्धताको यस क्षणमा राष्ट्रका तर्फबाट म उच्च मूल्याङ्कन गर्दछु। नेपाल प्रहरीलाई समय सापेक्ष साधन स्रोत, प्रविधि र समयानुकूल ऐन कानुनहरू सुसज्जित गर्दै एक व्यावसायिक सुदृढ सङ्गठनको रूपमा विकास गर्न नेपाल सरकार प्रतिबद्ध छ। नेपाल प्रहरी सङ्गठन प्रमुखको रूपमा यस सङ्गठनको विकास विशिष्ट योगदान दिई आज लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएका पूर्व प्रहरी महानिरीक्षक कुबेरसिंह राणालाई उहाँको सुखद पारिवारिक जीवन राणालाई बधाई दिन चाहन्छु र उहाँको सुखद पारिवारिक जीवनको शुभकामना दिन चाहन्छु। अन्तमा नेपाल प्रहरी आगामी दिनमा अझ परिष्कृत हुँदै नागरिक सुरक्षा, राष्ट्रिय जिम्मेदारीलाई पूरा गर्न समर्थ हुने विश्वासका साथ स्थापना दिवसको यस गौरवमय अवसरमा नेपाल प्रहरीका सम्पूर्ण सदस्यहरूमा बधाई तथा शुभकामना व्यक्त साथै सङ्गठनिक व्यावसायिक सफलता एवं समृद्ध भविष्यको कामना गर्दछु र आज सम्मानित हुने प्रहरीलाई हार्दिक हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
यस समारोहलाई सम्बोधन गरिदिनु भएकोमा धन्यवाद। र अब भने नेपाल प्रहरीको तर्फबाट प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई उपहार प्रदान गरिदिनुहुन नेपाल प्रहरी संगठन प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब भने कार्यक्रमको अन्त्यमा धन्यवाद ज्ञापन गरिदिनुहुन नेपाल प्रहरी संगठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षक प्रकाश अर्यालज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
प्रहरी दिवस 2074 को यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय गृह राज्यमन्त्रीज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, श्रीमान गृह सचिवज्यू, सशस्त्र प्रहरी बलका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख मुख्य अनुसन्धान निर्देशकज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पूर्व प्रहरी महानिरीक्षकज्यूहरू, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, निजामती, नेपाली सेना, सशस्त्र प्रहरी बल तथा अन्य निकायका उच्च पदस्थ अधिकारीज्यूहरू, नेपाल प्रहरी स्वीकृति संघका अध्यक्ष तथा अन्य पदाधिकारीज्यूहरू, बहालवाला तथा पूर्व प्रहरी वरिष्ठ अधिकृतज्यूहरू, मुलुकका लागि जीवन उत्सर्ग गर्ने अमर तथा वीर प्रहरी कर्मचारीका आफन्तजनहरू, नेपाल प्रहरीलाई सहयोग गर्नुहुने र आज पुरस्कृत हुनुहुने विशिष्ट व्यक्तित्वहरू, नागरिक समाजका लब्ध प्रतिष्ठित आदरणीय जनहरू, बहालमा रहनुभएका र निवृत्त हुनुभएका सकल दर्जाका प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, नेपाल प्रहरी र नेपाल प्रहरीका तर्फबाट प्रहरी महानिरीक्षक म कार्यकारी प्रमुखको ओजस्वी अभिभावकको व्यस्तताका बावजुद 62औं प्रहरी दिवसको सन्दर्भमा आयोजित यस श्रद्धाञ्जली कार्यक्रमको प्रमुख अतिथिको रूपमा गरिमामय उपस्थिति प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञतासहित आभार व्यक्त गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको रूपमा हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नु भएकोमा माननीय गृहमन्त्रीज्यूप्रति पनि हार्दिकतासहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। माननीय गृह राज्यमन्त्रीज्यूप्रति पनि विशेष अतिथिको रूपमा हाम्रो आमन्त्रण ग्रहण गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसैगरी श्रीमान गृह सचिवज्यूप्रति पनि समुपस्थितिको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी प्रहरी दिवस 2074 को सन्दर्भमा मनाउन लागेको श्रद्धाञ्जली कार्यक्रममा सरिक छौँ। यसै कार्यक्रमको विगत संस्करणहरूको आयोजनाको गुरुत्तर दायित्व निर्वाह गरिसक्नुभएका आदरणीय पूर्व प्रहरी महानिरीक्षकज्यूहरू हामी माझ हुनुहुन्छ। म उहाँहरूप्रति संगठनको श्रीवृद्धिमा आफ्नो कार्यकालमा पुर्याउनु भएको योगदान तथा निवृत्त रहेको अवस्थामा पनि अक्षुण्ण रूपमा संगठनलाई पुर्याउँदै आउनु भएको सहयोगको लागि आभार प्रकट गर्न चाहन्छु। आजको यहाँहरूको उपस्थिति वन्दनीय छ। हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नुहुने निजामती, नेपाली सेना, सुरक्षा निकायका बहालवाला तथा निवृत्त उच्च पदाधिकारी तथा सम्पूर्ण आदरणीय अतिथिजन तथा सञ्चारकर्मी मित्रहरूमा पनि यहाँहरूको उल्लेख्य उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रहरी दिवस नेपाल प्रहरी संगठनले कानुनी हैसियत प्राप्त गरेको दिनको सम्झनामा प्रत्येक वर्ष आयोजना गरिन्छ। आज यो सन्दर्भलाई मुलुकका लागि जीवन उत्सर्ग गर्ने वीर प्रहरीहरूको गाथाले प्रतिस्थापन गरेको छ। आज हामी नेपाल आमाका वीर सपुतको शौर्य गाथा सगौरव वाचन गर्ने, उहाँहरूको अतुलनीय राष्ट्रप्रेमको मुक्त कण्ठले प्रशंसा गर्न र आगामी पुस्तालाई आदर्श रोल मोडेल प्रस्ताव गर्नका लागि उपस्थित भएका छौँ। यो उहाँ तथा उहाँका आफन्तजनहरूलाई कृतज्ञता ज्ञापन गर्ने अवसर पनि हो। यसर्थ नेपाल प्रहरीका तर्फबाट विगत र यस वर्षमा व्यावसायिकताको बलिवेदीमा प्राण आहुति गर्ने सबै अमर तथा वीर प्रहरी कर्मचारीहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। साथै वीरताको प्रदर्शन गर्ने क्रममा शारीरिक तथा मानसिक रूपले क्षति बेहोर्नु पुगेका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। कुनै अपेक्षा बिना कर्तव्यको बलिवेदीमा समर्पित प्रहरी कर्मचारी र शोक सन्तप्त परिवारको हक, अधिकार र सम्मानका खातिर संगठन प्रमुखको रूपमा आफू सदैव अडिग रहने प्रतिबद्धता समेत व्यक्त गर्दछु। व्यक्तिगत रूपमा मृत्यु ग्राह्य विषय होइन र यो त आफन्तजनको लागि जीवन पर्यन्त रहने पीडाको विषय हो, परन्तु आजको सन्दर्भ मृत्यु पीडा होइन, पौरखको विषय भएको छ। नेपाल प्रहरीका 1598 अमर तथा वीर प्रहरीले जसरी कर्तव्यको बलिवेदीमा मृत्युलाई सहज वरण गरे, त्यो नेपालकै संस्थागत इतिहासमा अप्रतियोगी उत्कृष्टताको नमुना हो भन्ने मलाई लाग्छ। नेपाल प्रहरीलाई उत्कृष्टताको उचाइमा पुर्याउने, प्रहरी जन्माउने ममतामयी कोख र कर्म दिने खोकिला प्रति पनि यस अवसरमा आभार प्रकट गर्न चाहन्छु। निसन्देह यहाँहरूले एउटा छोरा वा छोरी गुमाउनु भएको छ, जुन अपूरणीय क्षति हो, परन्तु बदलामा यहाँहरूले झन्डै 72,000 सदस्य रहेको बृहत परिवार प्राप्त गर्नुभएको छ। यहाँले आर्जन गर्नुभएको यो उज्जवल इतिहासको लागि पीडाबोध होइन, गौरवान्वित हुनुपर्छ भन्ने मलाई लाग्छ। आजको सन्दर्भ निवृत्त तथा जीवित कर्मयोगी प्रहरी कर्मचारीको योगदानको स्तुति गरिने दिन पनि हो। हामी जे छौं, जुन धरातलमा छौं, त्यसको सम्पूर्ण जस यहाँहरूलाई जान्छ। म बहालवाला प्रहरी महानिरीक्षक यस अर्थमा यहाँहरूप्रति नतमस्तक छु। राम्रा प्रयत्नका लागि साझेदारी अझै आवश्यक छ र गलत प्रवृत्तिप्रति मेरो स्पष्ट विमति रहन्छ, परन्तु संगठन प्रमुखको रूपमा त्यसप्रतिको जिम्मेवारी लिने नैतिक आँट मैले देखाउनुपर्छ। एउटा प्रचलनमा रहेको उक्ति उल्लेख गर्न चाहन्छु, police are judged by their mistakes. यो हाम्रो नियति हो, अझ भनौँ सबै मुलुकका प्रहरीहरूको नियति हो। तर आठै प्रहर खट्ने र आफ्नै नामभित्र हरि बोक्ने यो संगठन गुण र दोषको आधारमा मूल्याङ्कित हुन्थ्यो भने संस्थागत प्रतिस्पर्धामा हामी अब्बल हुन्थ्यो भन्ने मेरो आग्रह हो। यो आत्मरति लाग्न सक्छ, तर यथार्थ पनि यही हो। यस अवसरलाई हामीले गरेका राम्रा कामको स्मरण गर्नेको दिनको रूपमा पनि लिन चाहन्छु। स्थानीय तहको निर्वाचन हाम्रो भूमिका आम नागरिक तथा विभिन्न पर्यवेक्षकको भनाइमा उल्लेख गर्ने हो भने पनि सराहनीय रह्यो। शान्ति सुरक्षाको घनीभूत प्रबन्धले यो सम्भव भएको हो। यसका लागि नेपाल सरकारको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू, तालुक गृह मन्त्रालयका माननीय मन्त्रीज्यूको नेतृत्वदायी भूमिकाको लागि म कृतज्ञता प्रकट गर्न चाहन्छु। साथै माननीय गृह राज्य मन्त्री श्रीमान गृह सचिवको भूमिका पनि यहाँ स्मरण गर्न चाहन्छु। नेपाली सेना, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको नेतृत्व तथा सम्बन्धित सुरक्षाकर्मीहरूको पनि उल्लेख्य भूमिकाको लागि कदरयोग्य हुनुहुन्छ। यसका अतिरिक्त आम नागरिकसँगको सम्बन्धलाई अझै प्रगाढ बनाई सेवा प्रदान गर्ने गरी सामुदायिक प्रहरी सेवालाई जनमैत्री र प्रहरी अवधारणा मार्फत परिष्कृत गर्ने प्रयास स्वरूप माननीय गृहमन्त्रीज्यूको प्रत्यक्ष नेतृत्वमा प्रहरी हाम्रो टोलमा कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्ने कार्यको थालनी भएको छ। विशेषतः केन्द्र र जिल्लामा यसै प्रयोजनका लागि गठित मूल समन्वय समितिहरूले प्राथमिकताका साथ कार्य आरम्भ गरेपछि यो परिणाममुखी हुने कुरामा हामी विश्वस्त छौँ। यसले आम नागरिक र प्रहरी बीच यदाकदा देखिने वैमनस्यतालाई व्यवस्थापन गर्न विशेष सहयोग पुग्ने देखिन्छ। आजको समारोह इमान्दारी, व्यावसायिकता र निर्भीकताका लागि नेपाल प्रहरीमा मानकको रूपमा स्थापित भइसक्नु भएका पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड सम्मान ग्रहण गरिदिनु भएकोमा आभार तथा बधाई प्रकट गर्न चाहन्छु। कुबेर सरलाई सम्मानित गर्न पाउँदा नेपाल प्रहरीको नयाँ पुस्ताले गन्तव्य निर्धारणमा स्पष्टता प्राप्त गर्न सक्छ भन्ने मलाई लागेको छ। पेसा निवृत्त हुँदा पनि निरन्तर सहकार्यको अपेक्षासहित आगामी दिनका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। सम्मान तथा कदर प्राप्त गर्नुहुने अमर तथा वीर प्रहरीका आश्रित परिवारजनहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। यो कदर पत्र निश्चित रूपमा पारितोषिक वा क्षतिको भरपाई होइन, वस्तुत यो संगठनको तर्फबाट गर्न सकिने अकिञ्चन सम्मान मात्र हो। यहाँका होनहार सन्ततिबाट संगठन जसरी ऋणी छ त्यो कतै पनि चुकाउन सकिने विषय होइन। परन्तु श्रद्धाञ्जली कार्यक्रममा अमर तथा वीर प्रहरीले अख्तियार गरेको पथमा अविचलित रूपमा गतिशील रहने गरी प्रेरणा दिवसको रूपमा मनाउन सकिए कार्यक्रमले सार्थकता पाउँछ भन्ने मलाई लागेको छ। यस अवसरमा प्रहरी हितका लागि सहयोग गर्न हुने र सहयोग पुर्याउनु हुने सबैप्रति आभार प्रकट गर्न चाहन्छु। ती स्वनामधन्य करोडौं रुपियाँ पर्ने जग्गा प्रदान गर्नुहुने जग्गादाताहरू, अज्ञात रही सही सूचनाको लागि 100मा डायल गर्ने आम नागरिकहरू वा ट्राफिक प्रहरी नहुँदा पनि जेब्रा क्रसिङमा मानिस पार गर्दाखेरि सवारी रोक्ने चालकहरूलाई र यहाँहरू र यहाँहरूका जस्तै कानुनप्रति सम्मान प्रकट गर्ने सबै नेपालीप्रति हामी कृतज्ञ छौँ। यसै प्रसङ्गमा बहालवाला प्रहरी कर्मचारीहरूलाई प्रहरी दिवसको उल्लास आम नागरिकले प्रहरी सेवाबाट प्राप्त गर्ने सन्तुष्टिको आभाले अझ उज्यालिने तथ्यप्रति सचेत हुनुहोस् भन्ने आग्रह समेत गर्न चाहन्छु। एकल राज्य प्रणालीबाट संघीयतातर्फ रूपान्तरण हुने क्रममा रहेको मुलुक आजको 45 दिनपछि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउनको लागि प्रतिबद्ध छ। आम नागरिकहरूले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा मताधिकारको प्रयोग गर्न सुरक्षा अहम विषय हुने गर्छ। हामीले विगतमा योभन्दा बढी चुनौती र प्रतिकूलतामा पनि आम नागरिकको मताधिकारको अधिकार सुनिश्चित गरेका थियौं। स्थानीय तहको निर्वाचनले आम नागरिकको निर्वाचनप्रतिको लगाव पुष्टि गरेको सन्दर्भ र वातावरणीय अनुकूलताले आगामी निर्वाचन पनि सहज सम्पन्न गर्न नेपाल प्रहरी प्रतिबद्ध रहेको बेहोरा निवेदन गर्न चाहन्छु। तेस्रो मुलुकको प्रहरी संगठन भएकोले हाम्रा सामु विविध चुनौती देखिनु स्वाभाविक हो। साधन स्रोतको सीमितता र नागरिकको अपेक्षा बीचको फरकले यसका चुनौतीहरूको आकारलाई विकराल बनाएको पनि छ। कतिपय सन्दर्भमा असहज बाह्य परिस्थिति, प्रशासनिक समस्याको कानुनी उपचार खोज्ने प्रवृत्ति र अप्रीतिकर कार्यबोझले चुनौतीलाई थप मन्जल गर्ने काम गरेको छ। परन्तु आफ्नो विकास क्रममा सामाजिक परिवर्तनसँग कसरी तारतम्यता राख्ने र चुनौतीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कौशल सिकेको नेपाल प्रहरीले यस्ता चुनौती र संघीयतातर्फको यात्रालाई सहज अवतरण गर्न सक्छ भन्ने कुरामा म विश्वस्त छु। अघि भर्खरै माननीय गृहमन्त्रीज्यूले नेपाल प्रहरीको संघीय स्वरूपको संघीय प्रहरी ऐन समेत आगामी दिनमा ऐनको रूपमा पारित हुने जुन प्रतिबद्धता व्यक्त गर्नुभयो त्यसको लागि समेत म आभार व्यक्त गर्न चाहन्छु। यस मेरो विश्वासको ढाडस बनेको नेपाल प्रहरीको सुनौलो विगत, गुणात्मक मानव स्रोत र अद्यावधिकताप्रति लगाव राख्ने प्रहरी मानसिकता नै हो। उपस्थित सबैसँग सहकार्यप्रतिको उदारताले यो विश्वासलाई अझै मजबुत बनाउने नै छ। अन्त्यमा नेपाल प्रहरीको आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुहुने सम्मानीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथि माननीय गृहमन्त्रीज्यू, माननीय गृह राज्यमन्त्रीज्यूप्रति पुनः हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै आमन्त्रित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूमा पनि समुपस्थितिका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। दीपावली, नेपाल सम्बत, छठ पर्वको शुभकामना सहित धन्यवाद, जय नेपाल व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल।